यहाँ तपाईँको त्यहाँ दादागिरी चल्दैन, मैले पठाएको छैन।
दादागिरी मेरो पैसा दादागिरी देखाउँदै देखाउँदैन।
चल्छ भने आफ्नो प्रुफ लिएर आफ्नो कहाँ जाने हो यहाँ अफिसमा आएर पढाउ।
मेरो पैसा मलाई चाहिएन, मेरो 5 महिनाको स्यालेरी खोइ।
कहाँ कहाँ के के छ तिम्रो आफ्नो ठाउँमा जाऊ ल।
कहाँ जाने, कहाँ जाने?
है
खुलुक्क पैसा दे, खुलुक्क दे त।
है है,
हात नलगाउने, हात चाहिँ
जाने कहाँ?
मैले पठाएकै छैन उसलाई है, मैले हेल्प मात्रै
कसले पठाएको, कसले पठाएको?
पठाएको छैन अरे त।
तैँले नपठाए कसले पठायो?
गरिदिएको है, मैले हेल्प मात्रै गरिदिएको,
लाज लाग्दैन?
तपाईँले पठाए होइन?
मैले पठाएको होइन भाइ, मैले पठाएकै छैन।
यो कुन चाहिँ मेन पावरको हो त? लु भन्नु त, कुन चाहिँ मेन पावरको हो?
यो कसले पठाएको? यो कसले पठाएको? यो कसले पठाएको?
यो कुन मेन पावरको ल भन्नु, कुन मेन पावरको हो?
यो कसले पठाएको? यो कसले पठाएको? यही हो। ल हेर्नुस्, टिकट यही हो।
टिकट बाँच्दै गर्नु।
अनि तपाईँ यत्रो प्रमाण हुँदा हुँदै पनि मैले पठाएको छैन भनेर भन्ने, मैले पठाएको छैन भन्ने,
ल हेर्नुस्, हजुरहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ।
मैले के पनि गरेको छैन है, है होइन होइन, म
तपाईँले नपठाएको भए अहिलेसम्म यो केस किन आइपुग्यो त यहाँनिर भनेको?
तिमीहरूले किन बोलाएको यहाँ? के को लागि बोलाएको?
मैले पठाएको छैन, मैले बोलाएको छैन तपाईँहरूलाई है, मैले पठाएको छैन तपाईँलाई, मैले बोलाएको पनि छैन है, यो मैले पठाएको पनि छैन है, है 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 है, मैले पठाएको छैन, मैले पठाएको छैन, यो कोरोना पनि चाहिँदैन है।
साले दिनकै दिनकै लाज लाग्दैन? दिमाग छैन? हिजो अस्ति मलाई दिमाग छैन भनेर भन्थ्यो त, तेरो नि दिमाग छैन, खुस्किसक्यो, डिप्रेसनमा गइसक्यो। अर्काको छोराछोरीलाई त्यत्तिकै बेच्न पाउँछ, त्यत्तिकै खान पाउँछ।
उहाँको छुट्टै मेन पावर थियो, उहाँबाटै गएको, उतै पैसा तिरेको, मैले उता सहयोग मात्र गरिदिएको, काम लगाइदिएको है,
ल ल, यो चाहिँ गलत भयो।
पैसा कसलाई दिएको तिमीले?
ओके,
मेरो मम्मीले
पैसा
मैले केही पनि गरिदिएको छैन।
उहाँ र उहाँको बिचमा राखेर दिनुभएको 5,40,000।
ओ यस्तो भयो।
ल प्रुफ देखाउनु न मलाई दिएको होइन, मलाई दिएको भनेर जहिले जहिले मलाई लफडाबाजी गरेर त जहिले
तपाईँले यहाँबाट पठायो होइन भनिसक्नुभयो अनि
कस्तो लफडाबाजी भनेर भन्नुभएको कि विदाउट
मिडियामा ल्याएर त हुँदैन। हिजो पनि तपाईँले लफडाबाजी गर्नुपर्छ, मलाई दिएकै छैन।
आमा, भाइ, म, बच्चा सबैजना यहाँ आएर उहाँकोमा आएर उहाँले पठाउनु भएको हो।
होइन, उहाँको छुट्टै आफ्नै मेन पावर छ, उहाँ विदेशमा उहाँलाई पत्र पऱ्यो भनेर मैले भिसा लगाइदिएको हो, त्यति हो। मैले उसलाई पठाएको पनि छैन होइन।
कर्तव्य थियो, हाम्रो कर्तव्य पुरा।
यहाँ तपाईँको
कसले
तैँले चिन्दैन रे,
आफ्नो आफ्नो
पठायो अरे? फेरि भन्नु त,
कसले चिन्छ त?
आफ्नो एजेन्टलाई
कसले पठायो?
तैँले कसलाई चिन्छ?
भन्ने है।
कसले पठायो भन्नु त?
तैँले पैसालाई मात्रै चिन्ने मान्छेले कहिले चिन्न सकेन होइन?
हो,
यो भाइले जब उसको 5-8 महिनाको तलब र 1,80,000 पैसा पाउँदैन तबसम्म भाइ यही हुनेछ। भोलि तलमाथि के भयो भने यो दिव्या अनि त्यहाँबाट दिनेश थापा, रानी टारको यो मेलम्चीको जिम्मेवारी उनीहरू हुनेछ।
अहिले त उहाँले मान्छेले
आजदेखि भाइ यही बस्नुहुन्छ, उसकै उतापट्टि उसको कुर्सी छ भने उहाँ यता सोफामा बस्नुहुन्छ आजदेखि। ल
तपाईँ यहीँ बस्ने हो अब? यहीँ धरना बस्ने?
यहीँ बस्नु।
जबसम्म पैसा दिँदैन यहीँ बस्ने
प्रहरीले चाहिँ भोलि चेक पनि लिएर आउनु, त्यसको भिसा, सिम कार्डको नम्बरहरू सबै लिएर आउनु भनेर भन्नुभएको थियो। हजुर, भोलि 10 बजे भित्रमा।
भोलिको लागि होइन? उहाँलाई केस अगाडि बढाउन खोजिराखेको छ होइन?
हजुर हजुर, त्यो सबै ल्याइसकेपछि त्यो लिएन भने जे पनि हुन्छ भनेर भन्नुभएको छ। भोलि लगेर उसले जसरी पनि जानुपर्छ। अर्काको छोराहरूले त्यतिको दुःख दिन पाउँछ? सजिलो छैन पहिलेको जस्तो। तैँले गर्दाखेरि सबै सिन्धुवासीको बेइज्जत भयो।
हामी के उद्धार छौँ भन्दै आएर यहाँनिर समाजसेवा गर्ने मान्छे, एकदम तपाईँ समाजसेवा गर्ने मान्छे, यस्ता कति छन्, कति छन् वैदेशिक।
त जस्तो दलाललाई ठिक पार्ने मान्छे हो, त जस्तो दलाललाई कति छ सिन्धुवासी र जलबिरेको मान्छेले सबैले हेरिदिनुहोस् होला। उनीहरूले बेचेको भाइ यही हो, बिचली पारेको भाइ यही हो।
दर्शकबिन, अहिले हामी यो डी स्क्वायर मेन पावर जुन चाहिँ यो एयरपोर्टको नजिकै रहेको छ, यहाँको अस्ति भर्खरै पनि हामीले एउटा रिपोर्ट राखेको थियौँ। यहाँ चाहिँ दिव्या थापा भन्ने जुन चेयरपर्सन हुनुहुन्छ, उहाँले चाहिँ दुबईमा भिजिट भिजामा पठाएर अलपत्र पारेको एकजना भाइलाई चाहिँ वैदेशिक रोजगार उद्धार नेपालले चाहिँ उद्धार गरेको थियो उहाँहरूको पहलमा। र उद्धार गरिसकिसकेपछि उहाँको न्यायको लागि अथवा उहाँको लागत माग्न आउँदाखेरि उहाँले नदिइसकेपछि हामीलाई पटक पटक इन्फर्मेसन आएपछि अस्ति हामी आउँदाखेरि उहाँले यो ढोका खोल्नु भएको थिएन र आज चाहिँ मिल्ने कुरा भएको थियो, मिल्छौँ हामी दिन्छौँ भन्ने खालको कुरा भएको भएर हामी आयौँ। यहाँ आएको लगभग हामी बसेको 2 घन्टाभन्दा बढी भइसकिसक्यो। यो चेयरपर्सनको यो ढोका खुलेको थिएन। यहाँ हामीसँग म्यानेजरले डिल गरिराख्नु भएको थियो, उहाँले मिलाउनु नै खोजिराख्नु भएको थियो र मिलाउने नै कोसिस गरिराख्नु भएको थियो। तर चेयरपर्सन यो दिव्या थापा भन्ने व्यक्तिले मलाई भित्र बोलाउनु भयो र गएर कुरा गर्दाखेरि चाहिँ तपाईँले एक पक्षीय तरिकाले न्युज निकाल्नु भयो, ऊ चाहिँ डिप्रेसनको बिरामी हो भन्ने खालको कुरा गर्नुभयो। सो मैले पीडितलाई बोलाएँ, भित्र बोलाएर उहाँले कुरा गर्दाखेरि चाहिँ हुँदा हुँदा मैले मान्छे पठाएकै छैन, यो मान्छेलाई मैले पठाएकै होइन भनेरसम्म भन्न भ्याउनु भयो। हेर्नुहोस् यहाँभित्रको यो चल्ती कला। तपाईँको मास्क खोल्नु, तपाईँको मास्क खोल्नु न, होइन खोल्नु न मास्क है।
किन किन
ल ठिक छ, ल ल भन्नुहोस्। होइन है, उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले काम गरेको होइन, उहाँले काम गरेको होइन, तपाईँले गरेको भनेर भन्नुभएको छ।
तपाईँको गल्ती हेर होइन, उहाँले सहयोग मात्र गरिदिनु भनेर मैले सहयोग मात्र गरिदिएको, मैले उताबाट
सहयोग मात्रै गरेको अरे हो, तपाईँले पठायो मान्छे?
होइन,
उहाँले पठाएको हो
उहाँले पठायो हो,
मसँग त ऊ भिडियो नै छ नि।
होइन, मसँग टचै छैन ऊ है।
कसरी छैन टच?
होइन, उहाँको छुट्टै मेन पावर थियो, उहाँबाटै गएको, उतै पैसा तिरेको, मैले उता सहयोग मात्र गरिदिएको, काम लगाइदिएको है, है त्यही मात्र हो
ल ल, यो चाहिँ गलत भयो।
के हो भएको चाहिँ,
है,
म हिँडेँ,
के हो?
त्यही मात्रै हो है।
होइन भएको चाहिँ के भन्नु न, भएको के भन्नु न, जिम्मेवारीबाट नपन्चिनुहोस् के,
उहाँलाई भएको थियो त्यही नै हो
मसँग भिडियो छ
जिम्मेवारीबाट नपन्चिनु।
होइन
भिडियो देखाइदिनु न।
पैसा कहाँबाट लिएको तिमीले?
होइन, उहाँसँग भिजा छ,
तिम्रो मास्क खोल भाइ,
यहाँ सुन्नु।
उहाँले मैले सहयोग मात्र,
मास्क खोल। पैसा कसलाई दिएको तिमीले?
ओके,
मेरो मम्मीले
पैसा
मैले केही पनि गरिदिएको छैन।
उहाँ र उहाँको बिचमा राखेर दिनुभएको 5,40,000 तिनजनाको।
ओ यस्तो भयो।
5,40,000 उसलाई दिएको होइन, होइन उहाँ दिव्या म्यामलाई दिए हो नि, कसरी दिए होइन भनेर भन्नुहुन्छ तपाईँ?
होइन होइन, मलाई दिएको होइन, मलाई दिएको छैन। ल ल प्रुफ देखाउनु न मलाई दिएको होइन, मलाई दिएको भनेर जहिले जहिले मलाई लफडाबाजी गरेर त जहिले
तपाईँले यहाँबाट पठायो होइन भनिसक्नुभयो अनि
कस्तो लफडाबाजी भनेर भन्नुभएको
मिडियामा ल्याएर त हुँदैन। हिजो तपाईँले लफडाबाजी गर्नुपर्छ, मलाई दिएकै छैन।
विदाउट उहाँले पैसा नदिकन तपाईँहरू यहाँ आएको, पैसा दिया हो कि होइन भन्नु न।
होइन, प्रुफ ल्याउनुहोस् न। होइन, मैले उहाँलाई दुबईमा उहाँले आफै पुर्याउनु भयो, मैले काम
पैसा दिएको हो।
अनि
मात्रै लगाइदिएको, त्यो पनि काम पनि मैले रिक्वेस्ट गरेर उहाँलाई हेल्प मात्र गरिदिएको है।
ल ठिक छ,
पैसा नलिएको भए त्यतिकै पठाउनु भयो तपाईँले।
होइन होइन, मैले पठाएकै छैन उसलाई है, मैले हेल्प मात्रै
कसले पठाएको? कसले पठाएको?
पठाएकै छैन अरे त।
तैँले नपठाए कसले पठायो?
गरिदिएको है, मैले हेल्प मात्रै गरेको होइन होइन।
त्यो लाज लाग्दैन? यो केटी सबैले हेर्नुहोस्, सिन्धुपाल्चोक
के भन्नु
सुन्नुहोस्, होइन मैले पठाएको छैन है, होइन होइन होइन, मैले उहाँलाई पठाएको पनि छैन होइन, उहाँले जतिसुकै आरोप लगाए नि मैले उहाँ आफ्नो होइन होइन, मैले केही पनि गरेको छैन है है।
मेलम्चीको एक नम्बर, एक नम्बरको एउटा बुहारी हो। एउटा हेर्नुहोस्, पीडित यहाँ हुनुहुन्छ, पीडित यही भाइ हो। 1 महिना 2 महिना 9 महिनाको तलब नदिकन जिद्दी कस्तो गर्नुहुन्छ? पुलिसकोमा नि गएर कति उ गर्नुभयो, तर इज्जत भने एउटा नि छैन रहेछ। बेइज्जती आइमै हो। यो मेन पावरको चाहिँ एकदम धेरै बेइज्जत गर्नुभएको छ तपाईँले।
तपाईँको मैले केही पनि गरेको छैन, तपाईँको मैले उहाँको हेल्प गरिदिएको, मैले तपाईँलाई चिन्दिनँ, तपाईँले आफै है ल है है यहाँ है
के को हेल्प? के को हेल्प? तँलाई पनि चिन्दैन, तैँले चिन्दैन भन्न मिल्छ? के को लाज नभएको? हेर्नुहोस्, यहाँ हेर्नुहोस्, सबैले हेर्न सक्नुहुन्छ। मेलम्चीको बुहारी हो, एउटा छोरा मान्छे 3-4 जना दाजुभाइ पठाएर बिचली पारेर अहिले पैसा लिएको छैन भन्नुहुन्छ। हेर्नुहोस् है, सबैले चिनिराख्नु सिन्धुवासीले, यस्तो बुहारी कहाँबाट पायो हो?
है, मैले उहाँलाई पठाएको पनि छैन है।
यसको बुढा चाहिँ कोरियामा हुनुहुन्छ र एउटा छोरा रहेछ हिजो अस्ति। सबैले चिनिराख्नुहोस्। यहाँ हेर्नुहोस्, पैसा पठाएको यही हो। ल हेर्नुहोस्, टिकट यही हो।
अनि तपाईँ यत्रो प्रमाण हुँदा हुँदै पनि मैले पठाएको छैन
ल हेर्नुहोस्, हजुरहरूले
ए यो मैले पठाएको छैन है,
भनेर भन्ने, मैले पठाएको छैन भन्ने,
राम्रोसँग हेर्न सक्नुहुन्छ।
मैले केही पनि गरेको छैन है है होइन होइन,
तपाईँले नपठाएको भए अहिलेसम्म यो केस किन आइपुग्यो त यहाँनिर भनेको के? तपाईँले पठाउँदै पठाएको होइन
ल हेर्नुहोस्,
होइन उहाँले पठाएको, मैले पठाएको छैन है,
भने कसले पठाएको त?
ल कसैले पठाएको छैन। यो कसले दिएको?
पठाएको चाहिँ कसले हो?
यो कसले दिएको? यहाँ छ, उहाँले बकाइदा पठाइदिएको।
होइन
यहाँ सबै मसँग डकुमेन्ट छ, हेर्नुहोस् है।
होइन होइन, मैले पठाएको छैन
एजेन्टहरूको दलालहरूको कतिसम्मको चाहिँ ऊ हुँदो रहेछ। ल हेर्नुहोस्, ल
तपाईँ कसरी बोल्न सक्नुहुन्छ कि यस्तो कुरा भनेको? यो केस यहाँसम्म यत्रो पुगिसकिसक्यो, अहिले आएर अनि त्यस पछाडि मैले होइन भनेर भन्नुहुन्छ।
है, ल ल ल, होइन होइन, मैले पठाएको छैन है,
केस कसरी यहाँसम्म आयो त? यो चाहिँ कसको हो त?
ल
यो
त्यो थाहा भएन मलाई, सोध्नुहोस्
हेर्नुहोस्, ऊ आफैले टिकटहरू पठाएको, मेरो मोबाइलमा पठाएको,
कसरी थाहा भएन?
मलाई थाहा भएन,
अहिले के अरे ऊ गरेको छैन भनेर भन्नुहुन्छ। यो दलालीलाई हेर्नुहोस्,
नलगा।
मलाई थाहा भएन है।
चिनिराख्नुहोस्। दिव्या थापा, उसको बुढा कोरियामा, छोरा एउटा छ यहाँ हेर्नुहोस्, मेलम्चीको हो, एक नम्बरको। ल हेर्नुहोस्, म्यासेजहरू सबै छ यहाँ।
अनि अहिले आएर त हेर्दै होइन, तपाईँले यही केसलाई लिएर प्रहरीसम्म पनि पुर्याए होइन उहाँलाई?
पुराको अस्ति यो सहित ऊ गरेको हो, यसलाई जति भन्यो भने हुँदैन।
के भन्नु?
यो कम्तीको छ, साले लाज लाग्दैन।
अनि अझ प्रहरीकोमा पुर्याउँदा चाहिँ के भन्नुभयो?
यो एउटा तरिका हुन्छ।
प्रहरीकोमा पुर्याउँदा चाहिँ के भन्नुभयो उहाँले?
भोलि आउनु, त्यो चेक सहितै लिएर भोलि आउनु भनेको छ यसलाई। यो कम्तीको यो दलालले अर्काको छोराहरूले त्यतिकै दुःख दिन पाउँछ? सजिलो छैन पहिलेको जस्तो। तैँले गर्दाखेरि सबै सिन्धुवासीको बेइज्जत भयो। त बेकार छ सिन्धुवासीको बुहारी हुनुलाई, लाज लाग्दैन मात्रै भन्न तैँले सक्छौ भने मैले जस्तो फेस टु गर्न सक्, अनि मात्रै अँ भन्। लाज नलाग्ने। अझ मैले पठाएको, कसले पठाएको भाइ? यता हुन् त।
मास्क खोल भाइ, मास्क खोल, मास्क खोल।
कसले पठाएको हो क्या तिमीले? मास्क खोल तिम्रो।
मैले पठाएको होइन भाइ, मैले पठाएको छैन,
यो कुन चाहिँ मेन पावरको हो त? लु भन्नु त, यो कुन चाहिँ मेन पावरको हो?
यो कसले पठाएको? यो कसले पठाएको?
हात
यो कसले पठाएको?
यो कुन मेन पावरको हो? ल भन्नु, कुन
यो कसले पठाएको?
हात नलगाऊ, हात
यो कसले पठाएको?
मेन पावरको हो?
नलगाऊ, हात नलगाऊ है, हात चाहिँ नलगाउनु,
कसले पठाएको यो?
पठाउनु होइन, होइन भन्नु।
बसेर कुरा गरौँ, हात नलगाऊ।
एक दिन होइन, दुई दिन होइन,
होइन दिदी, तपाईँले पनि
होइन
सधैँ आएर।
पठाएको कुरा स्वीकार्नुहोस् के।
मैले पठाएको छैन, मैले पठाएको छैन, है
अब उसले पनि तपाईँले पठाएको भनिरहेको छ, उसले
एक दिन होइन,
होइन, उसले मैले पठाएको होइन, उसले कसलाई सोध्नुहोस्,
कसले चाहिँ पठायो त?
एक दिन होइन, दुई दिन होइन, सधैँ, एक दिन होइन, सधैँ होइन।
मलाई थाहा छैन है। मलाई मेरो अफिसमा
कसले पठाएको
तिमीहरूले किन बोलाएको यहाँ?
आएर मैले पठाएको छैन, मैले बोलाएको छैन तपाईँहरूलाई है, मैले पठाएकै छैन तपाईँलाई, मैले बोलाएको पनि छैन है, यो मैले पठाएको पनि छैन है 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 है, मैले पठाएको छैन, मैले पठाएको छैन, यो कराउन पनि पाइँदैन है है।
के को लागि बोलाएको? साले दिनकै दिनकै लाज लाग्दैन? दिमाग छैन? हिजो अस्ति मलाई दिमाग छैन भनेर भन्थ्यो त, तेरो नि दिमाग छैन, खुस्किसक्यो, डिप्रेसनमा गइसक्यो। अर्काको छोराछोरीलाई त्यत्तिकै बेच्न पाउँछ, त्यत्तिकै खान पाउँछ अर्काको।
दिनकै यहाँ तपाईँको त्यहाँ दादागिरी चल्दैन, मैले पठाएको छैन होइन।
दादागिरी मेरो पैसा मेरो दिनु न, मलाई दादागिरी देखाउँदै देखाउँदैन।
चल्छ भने आफ्नो आफ्नो प्रुफ लिएर आफ्नो आफ्नो कहाँ जाने हो, यहाँ अफिसमा आएर कराउने अरे है है है।
मेरो पैसा मलाई चाहिएन। मेरो 5 महिनाको सेलरी खोइ? अझ सेलरी दियो अरे भर्खरसम्म। सेलरी दिएको सिम देखाउनु त ल मलाई।
तिमी अब कहाँ कहाँ के के छ तिम्रो आफ्नो ठाउँमा जाऊ ल है है है
कहाँ जाने? कहाँ जाने? खुलुक्क पैसा दे, खुलुक्क दे त।
हात नलगाउने, हात चाहिँ
है,
जाने कहाँ?
नहाल्नु।
ठिक छ ठिक छ होइन, ठिक छ।
जाने कहाँ?
यहाँनिर एउटा मिडिया लिएर आएर यहाँनिर दादागिरी त प्रीति होइन, तिमी आफै प्रीति बोले, आफै आफै के उद्धार सङ्घ भन्दै आएर यहाँनिर समाजसेवा गर्ने मान्छे, एकदम तपाईँ समाजसेवा गर्ने मान्छे, यस्ता कति छन् कति छन् वैदेशिक रोजगारमा पीडित।
के को दादागिरी? तैँले राम्रोसँग भन न त, तैँले राम्रोसँग पैसा दे न। त जस्तो दलाललाई ठिक पार्ने मान्छे हो, त जस्तो दलाललाई कति छ
तपाईँले दलाल के अरे ल ल ल, तपाईँले त्यही भएर उहाँलाई तपाईँले उहाँ पीडित हुनुहुँदो रहेछ, एयरपोर्टमा तपाईँले खाता लाउनु भएको है है है, ल ठिक छ ठिक छ ठिक छ, यहाँ यहाँ ठिक छ ठिक छ
त? हामी सबैले गरेछ, सबैले गरिरहेको छ, सबैले गरिराखेको छ। तँलाई भोलि 10 बजे खुरुक्क त्यो चेक र उ नदिएको त खाता त लाउँछ नि। त जस्तोले त्यो बेच्नेहरूले हामीलाई उद्धार गर्छ। त जस्तोले दलालले उ गरेछ भने म आफै पनि न्याय दिलाउन तयार छु।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ,
त जस्तो नाम बेचुवा, त जस्तो बेइज्जती हामी कोही पनि छैन होला सायद।
ठिक छ ठिक छ ठिक छ ठिक छ है, ठिक छ होइन, ठिक छ ठिक छ ठिक छ, आफै देखाउनुहोस् क्यामेराको है
ठिक त हुन्छ नि, सक्छौ भने फेस देखाउन सक् क्यामेराको अगाडि। के को ठिक त हुन्छ नि। बेठिक भनेर भन्न पायो, बेठिक भन्न पायो। दाजुभाइहरूले कति दुःख पायो,
है
लडेको हो कि होइन?
कति दिनसम्म खाना खाएन, पैसा दिएको हो कि होइन?
उसले पठाएको कि होइन? अनि तपाईँ किन बोल्नुभयो? होइन,
मैले भनिरहेको छु, होइन हामी त यहाँ आएर
है, ठिक छ। मैले उहाँले पठाउनु भयो, मैले होइन
अनि उसले होइन भनेर भनिरहेको छ त, के हो के कुरा?
अब कीर्ति म्यामलाई नै उहाँले चिन्दिनँ भन्दै हुनुहुन्छ।
है है
यो कम्तीको यसले रहेछ त होइन।
होइन, तपाईँले ल्याइदिए हो यो मान्छेलाई?
हामी यहाँ आएर
है।
तपाईँले ल्याइदिएको होइन?
आमा भाइ म बच्चा सबैजना यहाँ आएर उहाँकोमा आएर उहाँले पठाउनु भएको हो।
होइन, उहाँको छुट्टै आफ्नै मेन पावर छ, उहाँ विदेशमा उहाँलाई पत्र पऱ्यो भनेर मैले भिसा लगाइदिएको हो, त्यति हो है।
उहाँले पठाउनु भएको अनि उहाँले त अहिले तपाईँकै अगाडि होइन भनेर भनिराख्नु भएको छ।
है बुझ्नुभयो नि, उहाँलाई पत्र पऱ्यो भनेर मैले
सबैजनाको
लाज लाग्दैन
भिसा लगाइदिएको हो, मैले केही पनि गरेको
अगाडि होइन।
अलिकति लाज लाग्दैन?
है।
यत्रो यत्रो प्रमाण तैँले पठाएको प्रमाण यत्रो यत्रो छ, अझै पनि मैले होइन भन्दाखेरि तैँले म एउटा तिमीहरू दलालको त अहिलेसम्म कसैको के खाएको छैन, एउटा पानी खाँदाखेरि तैँले फोटो खिचेर मेरो ऊ हाल्नुपर्ने त्यो दिनेश जलबिरेको हो, जलबिरे रानी टारको हो त्यो दिनेश थापा भन्ने यही केटीसँग मेन पावरमा दलाल काम गर्दो रहेछ।
होइन, हो भने तपाईँहरू सम्बन्धित निकायमा जानु, प्रमाण हो भने सम्बन्धित निकायमा गएर तपाईँहरू
सिन्धुवासी र जलबिरेको मान्छेले सबैले हेरिदिनुहोस् होला, उनीहरूले बेचेको भाइ यही हो, बिचली पारेको भाइ यही हो। दिनेश र यो दिव्याले चिन्न जरुरी छ सबैले।
त्यहाँ मोबाइलमा पनि छ नि, कति कुरा गर्ने? आज छ भोलि छ छैन, किन होइन चाहिँ?
अनि उसले त होइन भनेर भनिरहेछ त, तिमीले पैसा उसैले बुझा हो।
भर्खर यत्रो कागज यो चाहिँ कसले पठाएको यो?
र त भाइ तिमी सम्बन्धित निकायमा प्रमाण लिएर आऊ होइन।
किन प्रहारी तैँले अस्ति
किन पठाउँदैन?
अस्ति पैसा
नसकेको,
पठाउनु
लिने बेलामा चाहिँ सम्बन्धित
अस्ति तैँले बोलाएको होइन
पठाउनु
निकाय खोजेको
होइन है,
आज पनि बोलाऊ,
थियो र होइन, यो तरिका
मैले पठाएको
तैँले अस्ति बोलाएको
हो कि?
छैन है, मैले बोलाएको छैन है, होइन होइन, हो ठिक छ, एकदम ठिक, होइन ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ है।
होइन आज पनि बोलाऊ, तैँले बोलाउनु पर्छ। तैँले त भन्छु म, त जस्तोलाई त भन्छु, तपाईँ भनेर सम्बोधन गर्ने छैन, त जस्तो दलालीलाई त के ठिक त हुन्छ नि, लाज लाग्दैन आज?
तपाईँले बोलेको एकदम सही छ, तपाईँले सही छ भने प्रमाण लिएर जानुहोस् है।
सही त हो नि, त जस्तोले बिचली पारेछ भने हामीले यहाँसम्म ल्याउने हाम्रो कर्तव्य थियो, हाम्रो कर्तव्य पुरा।
मैले उसलाई पठाएको पनि छैन होइन, यहाँ तपाईँको आफ्नो
तैँले चिन्दैन रे, कसलाई चिन्छ त?
कसले पठायो अरे? फेरि भन्नु त, कसले
आफ्नो एजेन्टलाई
तैँले कसलाई चिन्छ?
पठायो?
भन्ने है।
कसले पठायो भन्नु त?
तैँले पैसालाई मात्रै चिन्ने मान्छेले कहिले चिन्न सकेन होइन?
हो ठिक छ, ठिक छ, ठिक छ,
पैसालाई
कसले पठायो अरे?
ठिक छ,
मजाले चिन्यो तैँले, कहिले पनि भाइले चिन्न सकेन। भाइको पैसा खाँदाखेरि त रमाइलोसँग खायो होला नि, रमाइलोसँग कुर्सी चेयर के अरे त्यो लिएर बस्यो होला नि त। लाज नलाग्ने, लाज भन्ने त हुनुपर्छ नि।
कस्तो पठाउने बेला आनन्दले पठाउने, अहिले होइन अरे।
आज पनि आउँछु, भोलि पनि आउँछु भाइ, यहीँ बस्छ अबदेखि। ल भाइ सर यहीँ राख्छु आजदेखि, म एउटा ऊ पनि लिएर आउँछु। यो केटी कम्तीको छ, जहिले पनि यही कुरा, जहिले पनि त्यहिले पनि त्यो कुरा।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
यहीँ बस भाइ, बाहिर ननिस्के त यहीँ बस, के गर्दो रहेछ हेर्छु। सर उहाँ जब न्याय पाउँदैन तबसम्म यो भाइ यहीँ बस्नुहुन्छ छ, सबैले हेर्नुहोस् होला। यो भाइले जब उसको 5-8 महिनाको तलब र 1,80,000 पैसा पाउँदैन तबसम्म भाइ यहीँ हुनेछ, सबैले हेरिराख्नु। भोलि तलमाथि के भयो
तपाईँ आफ्नो
भने यो दिव्या अनि त्यहाँबाट दिनेश थापा रानी टारको यो मेलम्चीको जिम्मेवारी उनीहरू हुनेछ।
दर्शकबिन, जो चेयरपर्सन दिव्या थापा बस्ने कुर्सी यही हो र यहीँबाट धेरैजना युवाहरू चाहिँ विदेश उहाँले पठाउनुहुन्छ। हामीले मेन पावरलाई गलत भन्दैनौँ, तर गलत प्रवृत्तिले काम गर्नु भएन, हाम्रो भनाइ यति मात्रै छ। अहिले यही चेयरमा उहाँ लफडा गर्दा गर्दै उहाँ बाहिर गएर कसलाई फोन गर्दै हुनुहुन्छ I don't know, जसलाई फोन गरे पनि हामीलाई प्रब्लम छैन। अहिले लगभग बेलुकाको कति बजिसकिसकेको छ?
6 बज्यो, 6 बजेर 8 मिनट गयो।
6 बजिसकेको छ, झमकै साँझ परिसकेको छ, तर पनि हामी पीडितको न्यायको लागि भनेर यहाँनिर छौँ। वैदेशिक रोजगार उद्धार नेपालबाट हाम्रो कृतिजी हुनुहुन्छ, उहाँले नै यो केस फलोअप गर्दै आउनु भएको थियो। उहाँले यत्रो टाइमसम्म फलोअप गर्दाखेरिसम्म उहाँले म निकाल्छु निकाल्छुसम्म भन्नुभयो, अहिले लास्टमा आएर मैले लय पठाएकै होइन भन्नसम्म उहाँले भ्याउनु भएपछि उहाँ कति लाचार हुनुहुँदो रहेछ र कति नैतिकताहीन व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा यहीँबाट पनि प्रश्न हुन्छ।
यहाँको दिव्या दलालले निस्केर गएको छ। भाइलाई जे के भयो भने अब दिव्या दलालले चाहिँ जिम्मेवारी बस्नुपर्छ। आजदेखि भाइ यहीँ बस्नुहुन्छ, उसकै उतापट्टि उसको कुर्सी छ भने उहाँ यता सोफामा बस्नुहुन्छ आजदेखि। ल
तपाईँ यहीँ बस्ने हो? अब यहीँ धरना बस्ने?
यहीँ बस्नु।
जबसम्म पैसा दिँदैन यहीँ बस्ने? तपाईँ आफ्नो न्यायको लागि यहीँनिर बस्ने होइन? तपाईँहरूले लिनु हेर्नुभएको केस हो।
हजुर
अहिले हुँदा हुँदा तपाईँले यत्रो फलोअप गर्नुभयो, यति बेलासम्म उहाँले हो नै हो म गर्छु नै भनिराख्नु भएको थियो, तर अहिले आएर त मैले मान्छे पठाएको होइन भनेरसम्म भन्न भ्याउनु भयो होइन?
हजुर हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो त एक नम्बरको दलाली हो, कसैले यस्तो नगरोस्, सबैले चिनिराख्नु। यो दिव्या भन्नेलाई त्यो उसको घर चाहिँ मेलम्ची हो होइन, त्यो एउटा मेलम्चीको बुहारी मात्रै हो, त्यो कसैको छोरी पनि होइन। भोलि यो भाइलाई तलमाथि कसै यो भाइले मात्रै होइन अर्को 3 जनालाई पनि तलमाथि के भयो भने जिम्मेवारी उनै बस्नुपर्छ, त्यो दिव्या र दिनेश बस्नुपर्छ। मेरो भनाइ त्यही नै हो।
अस्ति हामीले यहाँनिर जुन बेलामा रिपोर्टिङ गरेको थियौँ त्यो बेलामा प्रहरी समक्ष प्रहरी पनि आउनु भएको थियो र प्रहरीले नै लिएर उहाँलाई चाहिँ उसम्म गौशालासम्म पुर्याएको थियौँ हामीले होइन?
हजुर हजुर।
गौशालासम्म उहाँलाई पुर्याएको थियौँ। त्यहाँ के के कुरा भएको थियो भनिदिनुहोस् त।
प्रहरीले चाहिँ भोलि चेक पनि लिएर आउनु, त्यसको भिसा सिम कार्डको नम्बरहरू सबै लिएर आउनु भनेर भन्नुभएको थियो।
हजुर, भोलि 10 बजेभित्रमा।
भोलिको लागि होइन, उहाँलाई केस अगाडि बढाउन खोजिराखेको छ होइन।
हजुर हजुर, त्यो सबै ल्याइसकेपछि त्यो ल्याएन भने जे पनि हुन्छ भनेर भन्नुभएको छ। भोलि लगेर उसले जसरी पनि जानुपर्छ।
आज चाहिँ तपाईँहरूले हामीलाई इन्फर्म गराए अनुसार होइन, आज चाहिँ मिल्ने कुरा छ होइन, यो मिल्यो भनेदेखि किन उहाँहरूलाई पनि लफडा पारिराख्नु भन्ने किसिमले बोलाउनु भयो, के कुरा भएको थियो तपाईँहरूको चाहिँ भन्नु त?
यो चाहिँ दिउँसो हामी उता बबरमलमा गएको थियो, यहाँको डाइरेक्टरले फोन गर्नुभयो, हामी मिल्नुपर्छ, त्यसरी केस अगाडि नबढ्नु बहिनी भनेर भन्नुभयो। हुन्छ नि त तपाईँहरू मिल्छ, पीडितको हाम्रो माग मात्रै पीडितको थियो, उसको गायकको पैसा दिनुपर्छ, सेलारी तपाईँहरू नै खानुहोस् भनेर भन्दाखेरि हुन्छ म 1,80,000 दिन्छु भनेर हामीलाई 2 बजे 12 बजेदेखि यहाँ कुराको, तर लास्टमा चाहिँ यो दिव्याले चाहिँ म चिन्दैन भनेर भन्नुभयो।
भनेपछि कति लाचार यहाँनिर करोडौँ के अरे धरौटी राखेर एउटा मेन पावर सञ्चालन गर्नको लागि बस्ने व्यक्तिको कति सानो मन अनि कति छोटो व्यवहार अनि कति छोटो बोली। जबकि अस्ति पैसा लिने बेलामा तपाईँले उहाँकै हातमा दिए होइन पैसा, उहाँकै हातमा खनखनी लिने बेलामा मान्छे चिन्नुभयो, अहिले प्रब्लम आएपछि उहाँले चिन्नु भएन, त्यही पनि जब 1-1.5 लाखको लागि भनेपछि करोडौँ धरौटी राख्नु तपाईँहरूले धिक्कार छ, धिक्कार छ तपाईँहरू जस्तो व्यक्तिले करोडौँ धरौटी राखेर यसरी मान्छे बेच्ने, खुलेआम मान्छे बेच्ने लाइसेन्स किन्नको लागि करोडौँ राख्ने, त्यस पछाडि प्रब्लम आइसकिसकेपछि चाहिँ 1 लाख निकाल्न नसक्ने तपाईँहरू जस्तो दलाल भन्न चाहन्छु म, तपाईँहरू जस्तो दलाललाई धिक्कार छ।
उसको मम्मीले दिएको जब 1 लाखको मात्रै हो।
यस्तो अर्काको छोरा बेचेर अथवा अर्कालाई बेचेर रुवाएर आएको सम्पत्तिले तपाईँलाई कहिले राम्रो हुनेवाला छैन। समस्या आउँछ काम गर्दै जाँदा, समस्या आयो भने त्यसलाई सल्भ गर्नतिर लाग्नुपर्छ। मैले गर्दै गरेको छैन, म चिन्दै चिन्दिनँ भन्नु कतिको लाचार हो। मानसिक रोगी उहाँलाई भन्दै हुनुहुन्थ्यो, मलाई त लाग्छ उहाँको चाहिँ मेन्टल ठिक छैन कि जस्तो लाग्न थाल्यो अब कुरा सुन्दाखेरि, किनभने पहिला पैसा लिने बेलामा चिन्ने, अब अहिले यहाँ पैसा तिर्ने बेलामा अथवा समस्या आएपछि नचिन्ने भनेपछि त उहाँको चाहिँ प्रब्लम हो कि जस्तो लाग्न थाल्यो। तपाईँहरू के भन्न चाहनुहुन्छ उहाँलाई? हामी यसको बाँकी फलोअप रिपोर्ट पनि तपाईँहरू माझमा राख्दै गर्नेछौँ। भोलि प्रहरीले बोलाएको छ र त्यही अनुसारले कानुनी रूपमा हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। कानुनभन्दा माथि हामी पनि छैनौँ र उहाँ पनि छैन। उहाँले अघि हात हाल्न खोज्दा पनि मैले नै रोकेको हो, किनभने कानुनभन्दा हामी माथि जानु हुँदैन। भोलि कानुन अनुसार हामी कहाँसम्म पुग्छौँ यसको फलोअप रिपोर्ट हामी राख्ने नै छौँ। तर यस्ता दिव्या थापा जस्ता दलालहरूको अन्त्य नहुन्जेलसम्म हामी यसको फलोअप गरिराख्नेछौँ, होइन कीर्ति म्याम?
हजुर, धन्यवाद सबै।
हस्, thank you so much.